माननीय श्री देवेन्द्रराज कँडेल।
सम्मानीय सभामुख महोदय, नेपाल सरकारको नीति तथा कार्यक्रममा जुन किसिमका हरेक क्षेत्रलाई समेटेर जसरी प्रस्तुत गरिएछ, मलाई लाग्छ नेपाल र नेपालीको लागि भोलि निकै नै फड्को मार्नेछ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, आज विभिन्न ठाउँमा युवाहरू जसको उमेर पुगिसक्यो, बुबा मुवाको नागरिकता छ जन्मसिद्धको, तर ती युवाहरू अहिले नागरिकता बिहिन भएर न त रोजगारी, न त कुनै व्यवसाय, न त सरकारी नोकरी। त्यही मात्र होइन, अङ्कृतको नागरिकता छ, छोराहरू उमेर पुगिसक्यो। आज ती हजारौं युवाहरू अहिले बिचल्लीमा परेका छन्, भौतारिएका छन्। बारम्बार हामीलाई फोन गर्छन्, नागरिकता विधेयक कहिले पास हुन्छ भनेर दबाव दिइराखेका छन्। मलाई अघि आश्चर्य लाग्यो, हाम्रा प्रतिपक्ष दलका नेताजीबाट 132 नम्बर बुदालाई उहाँले अर्थहीन भन्नुभयो। आज तमाम हजारौं युवाहरू नागरिकताविहीन छन्। आज उनीहरूको अवस्था दयनीय छ। नेपालको भूभागमा जन्मेर जसले आफ्ना अभिभावकहरू गुमाए, जसका बुवा मुवा छैनन्, आज ती युवाहरूले नागरिकता पाउन सकिराखेका छैनन्। राजव्यवस्था तथा सुशासन समितिले धेरै कुराहरू निदान गरिसकेको अवस्थामा पनि आज यो नागरिकताको विषयलाई लिएर प्रतिपक्षका नेताले अर्थहीन भन्नु दुर्भाग्य हो। त्यसकारण यो सदनबाट यो विधेयकलाई पास गर्नुपर्छ भन्ने मेरो आग्रह छ। यो नीति तथा कार्यक्रमले कृषि क्षेत्रलाई निकै नै महत्त्व दिएको मैले महसुस गरिराखेको छु र जुन किसिमको सोचसहित यसले अर्ग्यानिक खेतीको प्रणालीलाई बडो प्राथमिकता दिएको मैले देखिराखेको छु। र त्यही मात्र होइन, आयात हुने धान, मकै, आलु, प्याज, स्याउ, ओखरहरूलाई प्रोत्साहित गर्ने, यही उत्पादन गर्ने भन्ने सोच पनि राखियो। एकातिर 24मा अर्ग्यानिक खेती प्रणालीलाई प्रोत्साहित गर्ने भनिएको छ, अर्कोतिर फेरि रासायनिक मलको आपूर्ति सुनिश्चित गर्नु ठिक हो, तर गुणस्तरीय प्राङ्गारिक मलमा रासायनिक मलमा दिएकै अनुपातमा अनुदान उपलब्ध गराइनेछ भनेर उल्लेख गरिएको छ। मेरो प्रश्न छ सरकारसँग, हामी एकातिर अर्ग्यानिक खेतीको कुरा गरिरहेछौँ, हामी प्राङ्गारिक मललाई प्रोत्साहित गर्नुपर्ने, रासायनिक मललाई कम गर्दै जानुपर्नेमा यो जसरी बराबर तुलना गरिएको छ, मेरो आग्रह छ प्राङ्गारिक मललाई किसानको घर घरमा निःशुल्क रूपमा पुरै त्यसमा फ्री रूपमा चाहिँ नि वितरण गर्नुपर्छ अनि बल्ल हामीले किसानहरूलाई प्रोत्साहित गर्न सक्छौँ भन्ने मेरो आग्रह छ। यहाँ एकातिर यो उखु कृषकलाई उखु प्रवर्धन खर्च क्रसिङ वर्ष नै उपलब्ध गराउने भनियो, तर अहिले पनि उखुका किसानहरूले पैसा पाउन सकिराखेका छैनन्। आज ती उखु किसानहरूले विकल्पमा केरा खेती रोजेका छन्। केरा उत्पादन हुन्छ बाहिर मुलुकबाट, त्यही बेला केराहरू पैठारी हुन्छन् र त्योसँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसकारण मेरो आग्रह छ यो सरकारलाई, केरा उत्पादन मार्केटमा आउने बेलामा नेपालका केराहरू पैठारी भएछ। 3 करोडको पपुलेसनलाई 30 करोड जति व्यक्तिहरूलाई पुग्ने गरी हामी यो पैठारी गरिराखेका छौँ। एकातिर डलर छैन, ह्रास हुँदै गइरहेको छ। अर्कोतिर हामी चाहिँ नि जब यही सदनमा पहिलोको पटक हामीले निकै विरोध गऱ्यौँ र त्यसलाई रोकियो र कोटा प्रणाली लागू गर्ने, यहाँका खाद्यान्न सम्बन्धित फ्याक्ट्रीहरूलाई कतिको आवश्यकता छ भन्ने कुराहरू पत्ता लगाएर बल्ल दिने कोटा प्रणाली लागू गर्ने भनियो, तर कहाँ कसको दबावमा, फेरि कसको दबावमा फेरि ओपन गरिएको छ र अहिले ट्रान्जिटको रूपमा नेपालबाट बाहिर गइरहेछ। डलरमा ल्याउने, कृषि उत्पादनको नाममा भन्सार सुविधा पाउने र चोरी निकासी हुने, अनि एकातिर सानसाना अरू कार्यक्रमहरूमा हामीले एलसीलाई प्रतिबन्ध लाउने, एलसी नदिने, ब्याङ्कले लोन नदिने यावत कुराहरू छन् र नागरिकताका कुराहरू मैले भनिसकेँ। र यहाँ सम्मानीय सभामुख महोदय, यो कृषि उपजका कुराहरूलाई हामीले अलिकति संयमित गर्नुपर्छ र यहाँ स्वदेशी वा विदेशी पर्यटकलाई लुम्बिनी, पशुपति र जनकपुर बारा क्षेत्र, चतराधाम, रामधुनी क्षेत्र, मुक्तिनाथ, गजेन्द्र धाम, वाल्मीकि आश्रम लगायत तमाम ती धार्मिक स्थलहरूमा धार्मिक पर्यटनका लागि धार्मिक स्वतन्त्रता सहित सनातन हिन्दू राष्ट्र नेपाल पुनर्स्थापित गर्नुपर्छ अनि मात्र वैदिक पौराणिक ग्रन्थहरूमा उल्लेख भएका धार्मिक सांस्कृतिक क्षेत्रहरूको संरक्षण, विकास र प्रवर्धन हुन सक्छ। एकातिर र अर्को सडकको सम्बन्धमा यो सीमादेखि लिएर हाइवेलाई जोड्ने जुन व्यापारिक मार्गहरू छ त्यसलाई हामी स्वागतयोग्य छ, तर 300 सडक पुलको निर्माण गर्ने कुराहरू उठेका छन्। केही दिन अगाडि सम्मान्य प्रधानमन्त्री, भारतका प्रधानमन्त्री आउँदाखेरि लुम्बिनी हामी गयौँ र त्यो बाटोमा बाटो फराकिलो भयो, तर अहिले विभिन्न ठाउँमा ती पुल साँघुरा छन्, त्यसका वरिपरि साइडमा पिलरहरू उभिएका छन्। गएको सरकारलाई पनि गिज्याइरहेछ, यो सरकारलाई पनि उसले गिज्याएको मैले महसुस गरेँ। वर्षौं वर्षदेखि पिलर उभिएको छ, तर हामी अरू विस्तारका कुरा गरिरहेछौँ। त्यसका पुराना मसिद्याँ पुराना ती कुराहरूलाई रोक्नुपर्छ, बनाउनुपर्छ अनि बल्ल त्यहाँबाट केही हुन सक्छ।
मान्यज्यू, समय सकियो।
त्यसकारण यतातिर वन विनाशलाई सन् 2030सम्म शून्यमा पुर्याउने लक्ष्यसहितको कुरा उठाइयो। 2045सम्म कार्बन उत्सर्जन शून्यमा पुर्याउने कुराहरू गरियो, तर आज निकुञ्जहरू, वनहरू।